जयमशिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा सिक्किम इन्डियाबाट प्रियङ्का छेत्री, उहाँ मण्डलीको कलवरी चर्चको पास्टर हुनुहुन्छ। उहाँसित आज हामी विशेष कुराकानी गर्नको लागि जयमशिह टिभीको म सञ्चालक पास्टर वीरेन्द्र धनुषे आएको छु। पास्टरज्यू जयमशिह।
जय मसीह।
हजुरको परिचयबाट नै हामी सुरु गरौँ न डिटेलमा।
ओके, मेरो नाम चाहिँ प्रियङ्का छेत्री है। म सिक्किम रम्फूबाट। अनि प्रभुलाई धन्यवाद भन्दछु यसरी हजुरहरूको समक्षमा देखा पर्नु पाउँदै गर्दा यो मेरो लागि एउटा ठुलो आशिषको फिल मैले गरिराखेको छु। अनि म प्रभुलाई धन्यवाद दिन्छु। अनि यसरी परमेश्वरको अनुग्रहमा हजुरहरूसँग जोडिनु पाउँदाखेरि आनन्द त के र साह्रै ज्यादा आनन्द लागेको छ है। यो चाहिँ एउटा प्रभुसँग जोडिएको कारणले गर्दा यो मौका मैले पाएको।
हजुरले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नु पुग्नुभयो त हजुर?
हजुर, मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ एकदमै टोटल्ली भन्नुपर्दा हो भने चाहिँ मैले विश्वास गरेको चाहिँ अहिले तपाईँको लगभग यस्तै 18-19 वर्ष एबभ भइसक्यो। अनि मैले मिनिस्ट्री गरेको चाहिँ तपाईँको अब 12 वर्षदेखिको हो। जब मैले मेरो मिनिस्ट्रीलाई सुरुवात गरेँ अनि सुरु गर्दै गएँ। अनि सुरु गर्दै जाँदाखेरि चाहिँ एउटा सन्डे स्कुलको टिचर भएर अनि एउटा चर्च साफसफाइ गर्ने काम कुरोलाई लिएर अनि एउटा एकदमै जिरोबाट चाहिँ मैले मेरो मिनिस्ट्रीलाई सुरुवात गरेँ। अनि सुरुवात गर्दै गर्दाखेरि चाहिँ अनि एकदमै परमेश्वरले मलाई मेरो लागि अचम्मको ढोकाहरू खोलिदिनु भयो, जुन ढोकाहरूबाट चाहिँ म छिर्दै गर्दा नसोचेको, नचिताएको, कल्पना नगरेको कुराहरू परमेश्वरले मलाई देख्न गर्न दिनुभयो मिनिस्ट्रीको क्षेत्रहरूमा। अनि मेरो श्रीमान एउटै हुनुहुन्छ, पास्टर जीवन छेत्री। अनि मेरो छोरीको नाम हो कृपा छेत्री, 10 वर्षको छ। अनि मेरो छोरा 6 वर्षको छ, यावेश छेत्री। आज हाम्रो परिवारबाट नै परमेश्वरलाई उचाल्नु परेको कारणले गर्दा म अनि मेरो श्रीमानले सेवकाईको क्षेत्रहरूमा दिन पल समयहरूलाई समर्पणताको साथमा हामीले हरेक पाइलाहरूमा हामीले सेवकाईको क्षेत्रहरूमा हामीले दगुर्ने क्रममा गरिराखेको छौँ। अनि म चाहिँ के भन्छु भन्दा हाम्रो इसाई जिन्दगीमा हामी दौडिरहनुपर्छ अनि यो दौडमा जित छ, जितमा परमेश्वरले पक्कै इनाम राखिदिनु भएको छ।
अनि हजुर विश्वास गर्नुभन्दा पहिले क्रिस्चियन परिवारमै जन्मेको हो कि अर्थात् तपाईँ क्रिस्चियन हुनुहुन्न थियो, कस्तो हुनुहुन्थ्यो विश्वास गर्नुभन्दा पहिलेको जीवन छोटकरीमा हजुरले बताइदिनुहुन्छ कि?
विश्वास गर्नुभन्दाको पहिलेको जीवन चाहिँ अब त्यो त जीवनै नभनौँ है।
हजुर
प्रभुसँग जब जोडिएँ त्यहाँदेखिको उताको मेरो जिन्दगीको एउटा कहानी सुरुवात भयो।
हजुर।
अनि जब मैले प्रभु येशूलाई मेरो उद्धार, मेरो मुक्तिदाता भनेर जब मेरो लाइफमा मैले उहाँलाई रिसिभ गरेँ अनि उहाँलाई मैले स्थान दिएँ, त्यहाँदेखिको उता चाहिँ मेरो एउटा प्रभुसँगको एउटा आत्मिकताको सम्बन्ध, घनिष्ठता, अनि मैले मेरो प्रभुलाई लाइफमा एउटा पहिलो स्थान दिएको कारणले गर्दा, मैले मेरो परमेश्वरलाई त्यो जग्गा दिएको कारणले गर्दा त्यहाँदेखिको उताको चाहिँ मेरो लाइफ बन्यो। लाइफलाई चाहिँ मैले सुरुवात गरेँ। त्योभन्दाको अगाडिको लाइफ चाहिँ अब त्यति साह्रो एकदमै खास त थिएन भनौँ, जसमा कि अब म एज क्रिस्चियन चर्च जाने गर्थेँ, प्रार्थना गर्ने गर्थेँ, सङ्गति गरिरहने गर्थेँ।
हजुरको आमा बुवा विश्वासी?
हजुर, अनि त्यस्तो प्रकारले चाहिँ मेरो लाइफ गुजिरहेको थियो।
ए
तर विश्वासी भएर विश्वासी जस्तै जीवन चाहिँ थिएन। तर जब मैले प्रभुलाई विश्वास गरेँ, जब मैले प्रभुलाई नजिकताबाट चिन्न सकेँ, जब मैले प्रभुको चाहना राखेँ, तब ती चाहना राख्दै गर्दाखेरि मेरो जीवनमा परमेश्वरले ठुलो वातावरणलाई ल्याउनु भयो, जुन वातावरणले मेरो जिन्दगीको हर स्टेपहरूलाई नै प्रभुले चेन्ज गरिदिनु भयो।
हजुरले प्रभुलाई पाइसकेपछि के कस्तो सतावट र के कस्तो आशिष पाउनुभयो त?
मेरो जीवनमा सतावट भन्दा त जिन्दगी त एउटा है उकाली ओह्राली हो। अनि जिन्दगीमा अब हामीलाई मान्छेले सोध्ने गर्छ, गुरुआमा कस्तो हुनुहुन्छ, या पास्टर प्रियङ्का कस्तो हुनुहुन्छ, या म्याम कस्तो हुनुहुन्छ भनेर त हामीलाई सोध्ने गर्छ। हामी भन्छौँ एकदमै ठिकै छौँ भनेर भन्छौँ, तर लाइफमा काहीँ न काहीँ तलमाथि भइ नै राखेको हुन्छ। अनि धेरै लाइफमा सङ्घर्ष आए, धेरै दुःख पनि आए, धेरै परिस्थिति आए, जुन परिस्थितिभित्र हामीले एउटा डिसिसन लिन पनि गाह्रो भयो। अनि एउटा वे नदेखेको कारणले गर्दा एउटा एकदमै त्यो लाइफ चाहिँ कस्तो खालको लाइफ भयो भन्दाखेरि चाहिँ एकदमै सङ्घर्षको लाइफ, एकदमै दुःखको लाइफ, एकदमै परिस्थितिभित्र जसमा कि हामीले एकदमै मजाको डिनरलाई अगाडि राखे तापनि त्यो खाँदै गर्दा चाहिँ स्वाद।
नभेटाउने परिस्थितिहरू हाम्रो जीवनमा आयो। अनि हाम्रो आँखामा त्यो आँसुहरू आउँदै गर्दाखेरि हामीले एउटै कुरा चाहिँ प्रभुसँग माग्यौँ, एउटै कुरा चाहिँ हामीले प्रभुलाई भन्यौँ, प्रभु यो वातावरणलाई चाहिँ बदलावमा ल्याउनु हुने चाहिँ ख्रिस्ट मात्रै हुनुहुन्छ भन्ने कुराहरू हामीले जब गर्दै गयौँ अनि जीवनमा धेरै यस्ता दुःखहरू आयो, धेरै यस्ता सङ्घर्षहरू आयो, जो हामी मिनिस्ट्री गर्दा भनाइका कुराहरू है, अनि विरोधका कुराहरू, निन्दाका कुराहरू, धेरैचोटि हाम्रो विरुद्धमा खडा भयो हुने कुराहरू, मिनिस्ट्रीमा आउने दबाबहरू, त्यो मात्रै नभएर हाम्रो परिवार बिचमा पनि धेरै खैला बैला भयो, सम्बन्धको बिचमा पनि खैला बैला भयो, अनि मण्डलीभित्र पनि त्यो खैला बैला बढ्दै जाँदाखेरि आज त्यो परिस्थितिभित्र हामीलाई एकदमै साह्रो पर्यो, जसमा कि त्यो परिस्थितिले हामीलाई एकदमै निसासेको जस्तो फिल भयो, एउटा बाटो नदेख्ने। तर हामीले एउटा कुरा चाहिँ गर्न छोडेनौँ, हाम्रो धन्यवादको शब्द चाहिँ हाम्रो हृदयको कुनाबाट प्रभुलाई हामीले दिन चाहिँ छोडेनौँ, आराधना गर्न छोडेनौँ, प्रभुको भक्ति गर्न छोडेनौँ, प्रभुसँग जोडिन छोडेनौँ। त्यसले गर्दा परमेश्वरले एउटा नयाँ वे पनि तयार पारिदिनु भयो हाम्रो लागि।
हजुर एउटा लेडिज पास्टर हुनुहुन्छ होइन, लेडिज पास्टरलाई सेवकाई गर्न सिक्किममा के कति सजिलो अर्थात् गाह्रो छ त? अब हजुरले के च्यालेन्जिङका कुरा त गर्नुभयो होइन, साथसाथै एउटा लेडिज भएको कारण के कस्तो समस्या अर्थात् सजिलो पनि भयो?
हजुर हजुर। म चाहिँ अब सेवकाईको क्षेत्रहरूमा अहिले विभिन्न ठाउँहरूमा गएर सेवकाई गर्ने मौका, सेवा पुर्याउने मौका प्रभुको निगाहमा मैले पाइराखेको छु। अनि अहिले म सिक्किममा अब धेरै मेरो श्रीमानसँग मिलेर मैले सेवकाई नै गरिराखेको छु। तर अब अहिले यस्तो भइरहेछ, के भइरहेछ भन्दाखेरि अहिले प्रायः जस्तो त दिदीबहिनीहरू धेरै कम छन् है, दाजुभाइहरूलाई नै प्रभुले लानु चाहनुहुन्छ भनेर त दाजुभाइ मात्रै त भन्ने कुरा छैन, तर दिदीबहिनीमा मध्येमा चाहिँ परमेश्वरले चाहिँ मलाई एउटा यस्तो दर्शन दिनुभयो, यस्तो खालको भिजन म भित्र हालिदिनु भयो। मैले चाहिँ पृथ्वीमा कुछ न कुछ गर्नुपर्छ, कुछ न कुछ छाप छोड्नुपर्छ, अनि कुछ न कुछ एउटा इतिहासलाई मैले कोर्नुपर्छ, अनि त्यो इतिहास चाहिँ कोर्ने म प्रयासमा छु। अनि मैले चाहिँ अब संसारलाई जित्नु परेको कारणले गर्दा, राष्ट्रलाई जित्नु परेको कारणले गर्दा, सोसाइटीलाई जित्नु परेको कारणले गर्दा, आफ्नो क्षेत्रमा एउटा अद्भुत कामलाई ल्याउनको लागि चाहिँ परमेश्वरले मलाई त्यो ठाउँमा छुट्टै प्रकारले छुट्याएर चुन्नु भएको छ है। अहिले म मिनिस्ट्रीको क्षेत्रहरूमा छु। अनि म चाहिँ प्रभुलाई यही भन्छु, 100 वर्ष चाहिँ बाँच्छु, राष्ट्र हल्लाउँछु, अनि यो पुस्ता झुक्किने छैन, हामी झुक्किने छैनौँ, झुकिने चाहिँ शैतान झुकिने छ। त्यसको कामहरूलाई चाहिँ हामी एकदमै विफल पार्नको लागि अहिले त्यो वेमा चाहिँ म दौडिराखेको छु।
अनि यो सिक्किममा नेपाली भाषी मण्डलीहरू के कति छन् त हजुर?
नेपाली भाषी मण्डलीहरू प्रायः जस्तो अहिले धेरै छन्, धेरै बढेर गइराखेको छन्। अनि जग्गा जग्गामा, सहरमा, बजारमा, गल्लीमा है धेरै यस्ता ठाउँहरूमा आज नेपाली मण्डली नै बढेर गइराखेको छन् सिक्किममा चाहिँ।
अब तपाईँले अन्तमा हाम्रो जयमशिह टिभी हेरिरहनुभएका दिदीबहिनी दाजुभाइलाई तपाईँले भन्नै मन लागेको छुट्याएको केही कुरा रह्यो?
म चाहिँ के भन्न चाहन्छु, एउटा इन्करेजिङ एउटा केही दुई शब्द बोल्न चाहन्छु। परमेश्वरले यस पृथ्वीमा हामीलाई त्यसै राख्नु भएको छैन, उहाँको एकदम मास्टर प्लानमा राख्नु भएको छ, अनि उहाँको उद्देश्यमा राख्नु भएको छ, उहाँको योजनामा राख्नु भएको छ। अनि त्यो योजना चाहिँ हामी यर्मिया 29:11 पदमा पाउँछौँ। अनि जुन योजनामा चाहिँ हामीलाई एउटा आशा, संसारको लागि आशा बनाउनु भएको छ, संसारको लागि एउटा छुट्टै प्रकारको ती मर्दै गरेको कुराहरू, ती मरिसकेका कुराहरू, आशै नभएका कुराहरू, सकिएका कुराहरू, रित्तिएका कुराहरू, भत्किँदै गरेको कुराहरूलाई चाहिँ आज हामीले चाहिँ एकदमै परमेश्वरको निगाहमा भएर त्यो लडेको व्यक्तिहरूलाई चाहिँ उठाउनको निम्ति चाहिँ हामीलाई परमेश्वरले एकदमै त्यो विजयको झन्डा फर्फराउनको निम्ति चाहिँ यस पृथ्वीमा राख्नु भएको छ। अनि आज हामी देख्छौँ, धेरैचोटि हामी सेवा गरिराखेको हुन्छौँ, हामी धेरैचोटि वाउ भनिराखेको हुन्छ हामीलाई, धेरैचोटि हामी प्रशंसाको योग्यता भइराखेको हुन्छौँ। तर म तिनवटा कुरालाई तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले सम्मान चाहिँ परमेश्वरबाट पाउनुपर्ने कुराहरू हो, अनि दोस्रो चाहिँ मानिसहरूबाट पाउनुपर्ने कुरा हो, तेस्रो चाहिँ आफूले पनि कुछ गरेको हुनुपर्छ। त्यस पश्चात मात्रै हाम्रो इतिहास चाहिँ यस पृथ्वीमा कोरिन हामीले पक्कै पनि सब पाउनेछौँ।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जीवन गए साथसाथै तपाईँ टाढाबाट आएर हाम्रो जयमशिह टिभीलाई बताइदिनु भयो। आशिषको लागि परमेश्वरले तपाईँको सेवकाईमा, कलवरी मण्डलीमा, तपाईँको श्रीमानको जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।